नाना भनेर बोल्दैमा हजुरको दुःख, हजुरको पीडा चाहिँ कसैले बुझेको हुँदैन। टिकटकमा बोलेको मुखहरू जस्तो हुँदैन। हजुरले भोग्नु भएको दुःख छुट्टै हो। मैले 10 वर्षदेखि हजुरलाई वाच गरिरहेको छु भनेर मलाई सेटल हानी जाँठीले।
अँ।
मैले नाना नाना भनेर मैले त जिस्काइरहेको थिएँ क्या। मतलब हामी खासमा नाना बिरामी हुनुभएको भनेको दुखेको यताउता भन्नेमा जिस्किरहेको थियौँ। मैले चाहिँ बातै पछि नाना भन्दै जिस्काइरहेको थिएँ। मलाई सेटल हानी अनि मलाई झरम झरम लाएर रिस उठ्यो। अनि मैले नानालाई म जान्छु है भने, तर पनि पाँचचोटि भने होला गइनँ है। म अड्डिरहेँ त्यहाँ फेरि एकछिनसम्म त अड्डिरहेँ। अनि त्यसपछि अनि नानु नबोल्नुमा चाहिँ अलिकति अब आमाले गर्दा पनि अङ्क अब त्यो हुन्छ नि, कम्फर्ट भएर बोल्नु नसकेको हो कि हजुरलाई कन्ट्रोभर्सीमा तानियो।
ए।
हजुर त्यस्तो हुनु न, हजुर चाहिँ अब हजुरलाई चाहिँ जसले पनि कन्ट्रोभर्सी
राम्रो मान्छे, अति उत्तम मान्छे, हजुरलाई चाहिँ तानेको हो, हजुरलाई चाहिँ तानिएकै हो, खालि यस्तो भन्ने के।
हजुरलाई चाहिँ कन्ट्रोभर्सीमा चाहिँ हजुरलाई चाहिँ कन्ट्रोभर्सीमा ल्याइन्छ, युज गरिन्छ, आफू नबोलेर हजुर बोलिदियोस् भन्ने सोच मान्छेको हुन्छ भन्ने तरिकाले त्यसले त्यसरी कुरा गरी, तर त्यो युज गर्ने त्यही जाँडी हो।
अनि नाना, अनि त्यो चाहिँ को रहेछ त?
त्यही त, को हो को हो के यहाँ 2 करोड बचाइदिस् छोरी भनेर छोरीलाई
त्यो
ए,
पनि भनी
हामीलाई थाहा भइसक्यो।
तपाईँले त्यही भएर बिहान मैले भिडियो देखाएको थिएँ हो।
अँ, अचम्म।
सुशीला सिस्टर,
अनि
त्यो उहाँ कहाँ रे उसमा बलु साइडमा निबुवा बेच्ने ऊ हो क्या दिदी हो, त्यो हामीलाई थाहा भइसक्यो।
अँ, त्यो निबुवा बेच्ने तलको माथिको घ्याम्पा उफार्नेहरू हो के त्यो
निबुवा बेच्नुहुन्छ अरे उहाँ।
ए, भनेपछि नानालाई भनेको जस्तो पनि गरेको, चर्चा गरेको जस्तो पनि, अनि सबै कुरा
भनेको। अँ, मलाई उचालेको पनि छ, मलाई स्याटल पनि हानेको छ होइन, कतै न कतै सबै कुरा मिलाएर बोलेको छ। अनि छोरीलाई छोरीको
अनि नानीको एड्रेस माग्नलाई हो भने के मेन भनेको नानीको एड्रेस माग्नलाई यतिसम्म गरेको क्या त्यो आइमीले।
गरेको हो, त्यो चाहिँ हो। अनि छोरी त्यस पछाडि कतापट्टि त्यहाँदेखि कता बस्ने भनेर डिटेल्स
भनेपछि
कहाँ बस्छौ, कहाँ बस्छौ, नभए म आफै समथिङ अब केही कुराहरू गर्न सक्छु तिमीलाई भन।
पनि मागे कि पनि छे।
अनि त्यहाँ कतिले फेरि कमेन्ट पसल खोलिदियो भन न, एउटा पनि थियो कि त्यस्तो त्यो होइन होइन, उसले भनेको होइन, भ्युवर्सहरूले चाहिँ कमेन्ट गरेको कि भ्युवर्सहरू त हामी जस्तै उल्लु भयो नि त एकछिन त हौ।
त्यो त सुनिनँ मैले त है। अँ, सबै उल्लु त भयो बिचरा, सबै भ्युवर्सहरू त इनोसेन्ट नै थियो के सुशीला, यहाँ सुन न।
अनि त्यसले कलेज सोधी, अनि त्यसपछि त्यहाँनिर कलेजमा यस्तो छ थाहा छ तिमीलाई भनी, तिमी बस्ने कहाँ हो भने एकान्त कुनाको नजिक पर्छ भनेर बहिनीले यति मात्रै भन्यो, उसले केही भनेन।
कलेजसम्म पनि सोधी हो।
अनि एकान्त कुना भनेको बल्खु साइड भने, बल्खु भनेको त्यहाँ कलङ्कीको पुछार होइन भनेको।
नाना छोरी तपाईँको होइन? ए, त्यही भएर होला।
अँ।
मेरो छोरीको डिटेल्स माग्न आएको हो कि भन्ने जस्तो लाग्छ।
अँ अँ
कसैले युज गरेको हो, कोही न कोही परिचालित छ कि त्यो आइमेसँग। यो अस्तिको कुरा जोडिएको छ नि केटी।
अँ
यो सरासर्दी हामीले अन्दाज लगाउँदाखेरि चाहिँ सरासर्दी त्यहाँबाट आउँछ यो कुरा। र किनभने त्यो आइमेको बोली छ नि, जुन तिम्रो माइन्ड गेम खेल्ने आइमे हो त्यो, त्यसको कुरा, त्यसको त्यो कुरा गराई, त्यसले जसरी मान्छेलाई मेनिपुलेट गरिरहेको छ, हामी आमा छोरी सबलाई गोल गोल बनाइरहेको के त्यो आइमे आएर मेरोमा।
अँ अँ अँ
सुशीला सिस्टर, म त रोएको हो क्या आमाको कुरा आउँदा त।
अँ।
आमै आफू पनि विदेशमा कसैले यस्तो अब आफ्नो आमाको लागि के गर्न चाहन्छौ अब भन भन्दा त म त रोएको पो त।
के गेम खेल्नु हौ नाना, कस्ता कस्ता पनि हुन्छ नि यो आइमेहरूको कुरा सुनेर म छक्कै।
ओइ, अनि 50,000, त्यो 50,000 दिएर मलाई ठोक्नु लाउने मान्छे होइन त। अनि मेरो बच्चाको लागि त्यति गर्दैन यसले।
अनि त्यस्तो होइन के नाना, यस्तो हो कि म चाहिँ के भन्छु भने अस्ति पनि है, अब नानासँगको कन्ट्रोभर्सी छ भने हामी है अब राम्रै मान्छेसँग आएर नानाको कुरा गरिदिँदा हामी दुईजना नराम्रो हुन्छ है, सिधै भन्नुपर्दाखेरि।
अब यो कुरा त म
बरु त्यस्तो केही छ भने बरु पर्सनलमा जाने हो। अस्ति पनि अब मैले चिन्दै नचिनेको दिदी है, म त अब कपडा देखेर हामी त लाइक कमेन्ट गरिन्छ नि होइन, त्यही माथि पनि कपडा पसलेले फलो ब्याक गरेपछि फलो ब्याक त अभियसली दिइन्छ। कमेन्ट गरेँ मैले त है, कमेन्ट गरेँ।
अब सुन्न यहाँ, अब म चाहिँ के छ भने, अब म चाहिँ के गर्नुपर्ने छ भने, अस्तिको त्यो जुन 50,000को जुन कुरा छ, म त्यो रेकर्डलाई बोकेर क्लिप्स लिएर मेरो बच्चाको पनि ज्यान सुरक्षित त हुन पर्यो नि त।
हो अँ।
अब यो केस हाल्न लगाउनु पर्छ, होइन भने हुन्न यो कुरा केटी।
अनि त्यसले अनि तपाईँलाई त्यतिखेर तपाईँले सोध्नु पर्दैन त? अस्ति कुरा मिल्नुभन्दा अगाडि तँलाई यस्तो कुराहरू कसले गर भन्नु पर्दैन? लसुन घर हजुर दाइ नमस्ते भन्नु पर्दैन
अर्जुन, म ठिक छु। कुन चाहिँ कुरामा? त्यो कुरा नि कति कुराहरू लामो बढाउने हो र भन्ने कुरा नि हुन्छ कि, कति कुराहरू के सुशीला जति कुरा बढायो त्यति नै बढेर जाने त हो।
त्यही कुरामा के? मलाई त त्यो कुरा त मरे नि चित्त बुझाइन, राँडीले त्यहाँदेखि ब्लकै हान्थ्यो।
दिदी।
आए।
दिदी, एउटा कुरालाई पनि लङ लास्टिङ दियो भने त्यो लाइफ रमाइलो हुँदैन। म अहिले के भन्न खोजेको छु भने हजुरलाई, त्यो मुजी तोरी लाउरे छ नि, तोरी लाउरे क्या, तोरी टिकटकमा तोरी लाउरे भनेर घुमेको रहेछ। त्यसलाई त डह्रो ठोकेर आएको। उसले के भन्दैछ भने मलाई तेरो ल तेरो छोरीसँग भिसी गरेको म देखाइदिन्छु भन्दैछ। यस्ता मैले फेक आइडीले भनेर हुन्छ। अनि मैले डर ठोकेर आएको, तेरो आमाले पनि गरेर आएको, तेरो छोरीले गरेर आएको, 9 महिनामा बच्चा जन्मिन्छ भनेर मैले आएको छु होइन। किनभने बिन्दा जस्तो राजा जस्तो मान्छे गएपछि टिकटकमा उसले सम्मानै छैन, को आयो पो भन्छ मोदी फाते मोदी को आयो भनेर देखाइदिएको मैले, यस्तो झड्का लगाइदिएको छु मैले। त्यो तोरी लाउरे मैले गाई एउटा चरा लिएर हिँड्छ नि जाँठा, तोरी लाउरे भनेर गाई गरेर भएर गोरु जाँठो।
को रहेछ है तोरी लाउरे भने फेरि।
म यसो भिडमा आउन यार, जे गरे पनि जस्तो जे गरे पनि म चाहिँ तुरी देखाए पनि बिनाले नराम्रो कसैले भनेको तर को बोलेको यहाँ?
हे भगवान भयो।
तर मैले भन्नु दिदी, मैले के भन्न खोजेको छु भने त्यो मुजी तोरी लाउरे मुजी एउटा चरा बोकेर आएर बिनाले सम्मानै छैन भनेको, ए भाइ म आउँदैछु भनेको को आयो पो भन्छ जाँठो। अनि मैले डह्रो ठोकिदिएँ। अनि त्यसले कतिसम्म झुटकुरा बोलेको छैन त, कति झुटकुरा बोलेको त्यसले त। ल छोरीसँग भिसी गरेको फोटो म चाहिँ एआईले गरेर हुन्छ त्यस्तो भन्दैछ त्यसले त।
अहिले एआईको जमाना जे भन्दा नि भएन न।
थुक्का मुजी कुत्ता। ए दिदी मेरो घरमा टोयलेट भन्नु 4.5 लाखको टोयलेट हो। त्यो तोरी लाउरेलाई चाहिँ म भोलि आएर धेरै दिन सक्दिनँ, म नै बेरोजगारी मान्छे हो दिदी, 20,000 पैसा दिन्छु, टोयलेट सफा गरेर तोरीलाई सफा गरेर लाउँछु मैले, त्यति मात्रै हो। अब त्यसलाई दुईजनालाई चिनेको म त टिकटक नेपालभन्दा भयो वर्ल्ड वाइड चिनेको मान्छे, अनि त्यसले मलाई च्यालेन्ज गर्नुहुन्छ दिदी, थुक्क कुत्ता बेजती दुईजना भ्युवर्स।
तिमीहरूको के हो कुरै बुझ्दिनँ है।
दिदी मैले यसरी हेरेँ फेरि भ्युवर्स कति रहेछ भनेर हेरेको, दुईजना भ्युवर्स छ, दुईजना भ्युवर्स छ। मैले त अनि त आयो है भाइ भनेपछि त को आयो पो भन्छ मुजी जाँठो, को आयो रे राजा पो आउँदैछ त, त्यसले चिन्नै सकेन। अनि दह्रो ठोकिदिएँ लास्टमा त्यसले हार्यो दिदी, हारे होइन रक्सी खाएको होइन, म एकदम भोलि सम्मान गर्नु, के रक्सी खायो भने मैले नराम्रो बोलेको छ नानी,
आज दाइ रक्सी खाछन्। खानु भएन दाइ?
छैन नि।
छैन नि दाइ।
बोलेको छ छैन नि म, किनभने दिदी बहिनी दिदी मान्ने मान्छेलाई दिदी मान्छु, बहिनी मान्ने मान्छे बहिनी मान्छु, डार्लिङ मान्छे मान्ने डार्लिङ मान्छु होइन। किनभने बिन्दास भनेको हरेक कुरामा परिस्थिति अनुसार चल्ने मान्छे हो, त्यति मात्रै हो कि। त तोरीलाई एउटा चरा भएको मान्छे आएर मलाई त ओ my God, एउटा चरा भन्दा केही पनि छैन जाँठो, अनुहारमा आउनु पनि सक्दैन।
कहाँ चाहिँ त्यस्तो गरेर झगडा गरिस् फेरि?
डह्रो गाली गरेको दिदी मैले त, त्यसो अब कुनै जन्ममा पनि त्यसले मैले बिर्सिन सक्दैन। बिन्दासको गोली भने बिन्दासको गोली कसले खाएन, अर्पणले खाएन कि कसले खाएन? तर भए पनि गाली खाए तापनि एकछिन म गएँ भने नि बिन्दास मेरो भाइ भनेर सम्मान गर्ने मान्छे संसार छन्। तर मैले के भन्न खोजेको भने मैले मेरो गाली भनेको त दिदी यस्तो हो कि दिदी कसम राजाले ठोक्यो भने डह्रो गाली हो कि, म गाली गर्दै गर्ने कसैलाई माया गर्छु, सबैलाई सम्मान गर्छु होइन। मैले भने नि दिदी मान्ने मान्छे दिदी मान्छु, बहिनी मान्ने बहिनी मान्छु, साथी मान्ने मान्छे साथी मान्छु, के भन्छ त्यो आएन वेमा।
कति बेला झगडा गर्न कहाँ पुगिस् त?
के हो दाइ पुगेर
भर्खरै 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 हेरिरहेको छ होला यहाँ कुनै।
ए ए त भ्याइवरी पो आएको रहेछ है जानु कि, हामी त थाहै छैन यार।
मैले एउटा भन्नको हो नि त दिदी, हो नि त।
हामी आफ्नै धुनमा हौ, हामीलाई चित्तै
यसो दिदी म होइन आजसम्म कसैको नाम लिएर कसैलाई शरीर हत्या गरेर युज गरेर म भाइरल भएको मान्छे होइन। म आफ्नो दुनियाँमा रमाएर मान्छेले मलाई फलो गरेका हुन् होइन। तर यो गर्दै गर्दाखेरि मैले कसैको लागि मैले गेम खेलेर एउटा कदर थाप्नु पनि पर्दैन दिदी होइन।
हो।
मलाई अनुहार देखाएँ मात्रै, झुलुक्क अनुहार देखाएँ भने मेरो लागि महिनाको तपाईँलाई हजुरलाई थाहा छ, यो म नभनौँ दिदी, यहाँ लाइभ किन कुरा खोल्नु र 1 लाख पैसा त हुन्छ मेरो, केही नभए पनि 70-80 हजार पैसा त हुन्छ दिदी, हुन्छ। तपाईँको लाइभमा आएर पनि कति भइरहेछ है, त्योभन्दा बाहिर कति हुन्छ हुन्छ। तर यस्ता मुजी कुत्ताहरू मैले एउटा चरा देखाएर आएर अनि छोरीसँगको भिसे देखाउने रे, थुक्का मुजी बेजती पागल, कस्तो मुजी बौला मान्छे हो, कुन संस्कारमा हुर्केको मान्छे हो, के बोलेको यसले यो खातेको कुत्ताले?
ल बाबा ल,
तेरो आमाले पनि सम्मान गर्छ कुत्ता।
म अहिले छोडिदिएँ, तेरो लाइभ खोलमा आउँछु त्यता अब जा।
तपाईँकोमा बस्नु
ल दिदी हजुर म होइन म जान्दिनँ, म म्युटमा बस्छु, हजुर बोलिस्यो, हजुर बोलिस्यो, बाई नभन्नु नि दिदी, फेरि म म्युटमा बस्छु, हजुर बोलिस्यो।
ल बाबा ल, बाई, ल ल ल ल ल ल ल, म्युटमा बस ल, झगडा नगर, झगडा पो गर।
आइजाऊ ए स्नेहामाथि। अनि के अरे भन्नु न, कस्तो रमाइलो कुरा भएको थियो बिन्दास दाइ कहाँ अब।
अनि त त्यसरी आयो कि अनि कुरा हाल्नु।
म त फरक पऱ्यो मनमा खुल्दुल पो भएको त, म त झन् रोएको हिजो आँसु झारेको राँडीको अगाडि।
के गर्छ साथी, मनमा खुल्दुल भयो क्या हामीलाई चाहिँ होइन, को बाट परिचालित भएको हो यो मान्छे जस्तो लाग्छ नि त हामीलाई, अनि हामीले कुरा गरेर बसेको कि।
अनि तपाईँको चाहिँ कि नाना यिनीहरूलाई सबै थाहा पाएर चाहिँ हुने चाहिँ के रे भन्नु, मतलब
मलाई नि बिच हाने, नानालाई नि बिच हाने भन्नुभयो।
अब म यो सरकारमा यो कुरा गरिन्छु, यो पनि कुरा बुझिसकेँ मैले।
यिनीहरूको के रे?
हिजोको कुरा के हो भन्दाखेरि उसले आफ्नो बोर्रे भलामी देखायो, बोर्रे भलामी what is बोर्रे भलामी भन्दाखेरि भित्री रूपमा मुखमा राम राम बकरीमा छुरा भनेको जस्तै उसले चाहिँ कति बोलेको मैले बोल्दाखेरि बकडीमा राम राम, बकडीमा राम राम, के अरे मुखमा राम राम,
गलीमा छुरा।
मुखमा राम राम बगलीमा छुरा के।
बकडीमा छुरा, मुखमा राम राम बकडीमा छुरा। हो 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 हो।
हो।
मैले के भन्दैछु भने उसले सुरुमा आउँदाखेरि के गर्यो भने लट्यायो। केले लट्यायो त? औषधिले, उसको बोलीको औषधिले लट्यायो सुरुमा होइन। तर मैले एउटा महाराजले के भन्यो, उसले लट्यायो तापनि मेरो दिदी त लट्टिनु भएन कि एक दुईवटा कुरा मैले चित्न कुरा दिदीले उतिन्खेरि प्रतिक्रिया दिनु भयो नि त होइन। अब त्यो मैले 2 करोडको के भन्यो उसले, छोरी मेरो 2 लाख 2 करोड पैसा बचायो भनेर भन्यो। ओ my God, बचायो भनेर भन्यो। कस्तो खालको कुन क्यारेक्टरमा हुर्केको मान्छे, कुन खानदानमा हुर्केको मान्छे रहेछ कि ऊ? सुरुमा राम्रो कुरा गर्ने, लास्ट टाइममा त ऊ त मैले भने दिदी नाम तोक्दिनँ, पल्लो गाउँबाट परिचालन भएको रहेछ, पल्लो गाउँबाट हो।
हो हो।
पल्लो गाउँ भने एबिसी जो पनि हुनुहुन्छ, नगरको पनि हुनसक्छ, नुहाको पनि हुनसक्छ, सिन्धुपाल्चोक पनि हुनसक्छ, जे पनि हुनु।
हुन त जमानामै पैसा बोकेर हिँडे होइन न।
अँ।
म के भन्दैछु भने एउटा कुरा त्यो, अनि एउटा कुरा त्यो भयो, अनि एउटा के डाउट लाग्यो भन्दाखेरि अनि 10,000को फुल मगाउँछु, 10,000 स्वाइँ, ल 10,000 म भर्खरै पठाउँछु भनेर भन्यो।
अँ।
ल भर्खरै पठाउँदा ल म तेरो क्युआर म शङ्का लाएर मात्रै भने दिदी, म त्यो जो कोही मान्छेलाई मैले आफ्नो क्युआर दिन खोजेको नि त, हजुरको छोरीको क्युआर दिन खोजेको हो मैले। अनि म गएपछि ल हुन्छ दिदी के गर्नु त, ल म तपाईँलाई अहिले भर्खर क्युआर दिन्छु, त्यो मैले बहिनी हो कि जाँठी हो कि दिदी हो कि I don't know, तर मैले उसलाई के भने मैले क्युआर दिन्छु भनेपछि ल बिन्दास भाइ म ल गइहाल्छु क्युआर पठायो भनेपछि त्यो मैले गुमनाम भयो। हेरेँ त मैले त, म त नानीको लागि म त आफै बेकुफ हुन्छ नि त यार, क्युआर पठाउँछु भनेर भनेको छ, कहाँ गयो भन्ने कुरा हुन्छ नि त। म त उसले त प्रमाण दिनु पऱ्यो भन्दाखेरि के भयो भन्दाखेरि ऊ चाहिँ प्राइभेटमा रहेछ, उसको एकाउन्ट चाहिँ प्राइभेट राखेको रहेछ, उसको फोटो पनि छैन, नाम निशाना केही पनि छैन, केही पनि छैन है। मान्छे कति भन्ने म्यासेज त जान्छ।